जस्तो भएको छ कि जनताले नि बजाउने, नेताले नि बजाउने, सिनियरले पनि बजाउने, यता जनताले नि बजाउने, होइन?
घन्टी जस्तो भएको छ।
मन्दिरको घन्टी जस्तो भएको छ।
रासोपाको घन्टी त होइन। तपाईँले त रासोपासँग बडा निकटतम सम्बन्ध पनि राख्नुहुन्छ।
होइन, राजसभा
रवि लामिछानेलाई भन्नुहुन्न अनि प्रहरी प्रशासनलाई यस्तो यस्तो गरिदिनु पर्यो भनेर भन्नु भएन?
मैले छोडिसकेँ।
छोडिसक्नु भयो।
मलाई कसैको गुणगान गाउँछ नि, कसैलाई गाली गाउँछ नि त।
अनि प्रहरीको यत्रो गुनासो गरिरहँदाखेरि तपाईँले यो गुनासो चाहिँ रवि लामिछानेमाथि लगिदिनु भयो भने त केही होला नि, उहाँहरूलाई पनि सजिलो होला।
हो रवि लामिछाने, मैले अस्ति भनेकै छु नि, रवि दाई पुलिसहरू साह्रै पीडित छन्, होइन? यहाँ कर्मचारी साह्रै पीडित छन्, होइन? उनीहरूको यो पेन्सन नकाटिदिनु न, उपचार गरिदिनु न उहाँहरूलाई। उहाँहरूको भनौँ न त एउटा बचाउने, ज्यान पाल्न सक्ने एउटा परिवारको स्वास्थ्यको, शिक्षाको, खानपिनको जिम्मेवारी त लिनु न हजुरहरूले, अरू नसके पनि। यति भन्न चाहन्छु अहिले।
यो प्रहरीहरूमा पनि नि जस्तो महिला प्रहरीहरूको हकमा चाहिँ के छ, तपाईँहरूले केही बुझ्नु भएको छ?
धन्यवाद।
तपाईँको अभियान त अब यसमा प्रहरीकै कुरा गर्दाखेरि त तपाईँले त्यसमा त्यो पक्षमा पनि हेर्नुभयो होला।
अब प्रहरीमा एकदम सत्यम शिवम सुरक्षणम भनेर हिँड्नु भएको छ, त्यहाँ सत्य पनि छैन के। यो प्रहरीमा नियुक्ति खराब छ के, राजनीतिक नियुक्ति हुनै हुँदैन। हस्पिटलमा, न्यायालयमा, प्रहरीमा राजनीतिक नियुक्ति हुनै हुँदैन। हामी यसको चरम विरोधमा छौँ। यो एकदम गलत छ एउटा कुरा। अर्को कुरा, प्रहरीहरूलाई जबरजस्ती खाना लाउनै नपुगेर घुस खान बाध्य बनाइन्छ कि यो देशमा के, हो कि होइन? तलबले पुग्दैन नि त, तलबले पुग्दैन, के गरोस् त अनि, होइन? मान्छेलाई चोर बनाउन बाध्य बनाइन्छ, चोर बनाइन्छ कि यहाँ जबरजस्ती। चोर्न नि त उसलाई बाध्यता भएर हो नि त, सरकारले जागिर दिँदैन, केही दिँदैन, त्यो चोर्नतिर लाग्छ मान्छे, होइन? यहाँ जबरजस्ती मान्छेहरूलाई, कर्मचारीहरूलाई जबरजस्ती घुस खाने बनाइन्छ कि यहाँ, डाक्टरलाई जबरजस्ती कमिसन खाने बनाइन्छ यहाँ। नेताहरू मात्रै, नेताहरूलाई चाहिँ यो घर भाडा दिने रे भत्ता, होइन? नेताहरूलाई गाडीको भत्ता दिने रे, पेट्रोल भत्ता दिने रे, पुलिसलाई दिनु पर्दैन, हामीलाई दिनु पर्दैन, अरू कर्मचारीलाई दिनु पर्दैन, ठुला बडा नेतालाई मात्र भएर हुन्छ, होइन? होइन, जोखिम भत्ता हामीलाई बढी जोखिम, पुलिसलाई बढी जोखिम के, पुलिसलाई बढी जोखिम के, नेतालाई बढी जोखिम सोच्नु त।
अब यो गुनासो गृहमन्त्रीमा पुगाउनु पर्यो हो,
जोखिममा त उनीहरूले पाउने, उहाँलाई र हामीलाई त सबभन्दा जोखिम हो नि। कोही बिरामी मार्छु मार्छु भन्दै आउँछन्, कोही मर्छु मर्छु भन्दै आउँछन्, पुलिसको पनि त्यही हो, है? होइन? जोखिम त उहाँहरूलाई सबभन्दा जोखिम छ नि त। अनि उहाँहरूको मऱ्यो भने पनि केही गर्दैन पुलिसले खास, होइन?
ए पत्राचार गर्नु पर्यो, गृह मन्त्रालयलाई पत्राचार गर्नु पर्यो।
यति साह्रो खटाउन सक्यो। त्यही भएर गृहमन्त्रीज्यू, तपाईँले जनताको लागि बोलिदिनुहोस्, तपाईँले गाँजा फाड्ने काम बन्द गर्नुहोस्, लोकल लक्सी फाड्ने काम बन्द गर्नुहोस्, नेपाल पुलिस तपाईँले पनि गाँजा फाड्ने काम बन्द गर्नुहोस्, लोकल लक्सी फाड्ने काम बन्द गर्नुहोस्, होइन?
तपाईँले
फाड्ने छ भने भ्रष्टाचारी फाड्नुहोस्, बलात्कारी फाड्नुहोस्, तपाईँको वरिपरि छन् व्हाइट बडी काण्डवालालाई फाड्नु, क्यान्टोनमेन्टवालालाई फाड्नु, होइन? टनकपुरवालालाई फाड्नु, सहकारी काण्डवालालाई फाड्नु, जीबी राई काण्डवालालाई फाड्नु, अरू अरू दुनियाँ काण्डवाला छन् तिनीहरूलाई फाड्नु। यो गरिब दुखी जनता सन्दीप लामिछानेलाई फाड्ने, म जस्तो युवालाई फाड्ने, बिचरा पुलिसलाई दुःख दिने, गाली गर्ने, यो काम चाहिँ बन्द गर्नु।
जीबी राईलाई त ल्याउनको लागि गृहमन्त्रीले पहल गर्नु भएको छ अरे र अहिले राहदानी उहाँको जीबी राईको राहदानी क्यान्सल होस् भनेर चाहिँ पत्राचार भएको छ, जानकारी पाउनुभयो?
के पहल गर्नु होइन? यति गर्न पठाएको यिनलाई 2 महिना पहल त के पहल, बरु हिजो बिहान चाहिँ होइन मिडियामा हुँदा धेरै पहल भएको थियो, तर अहिले त खाने बाहेक केही पहल भएकै छैन, होइन?
केही पहल भइरहेछ ल्याउने रे। अब
अहिले त्यहाँ बसेर सरुवा, बढुवा, टेन्डर, कमिसन र नियुक्ति, यो 5वटा कुरा गर्छन् हाम्रा मन्त्रालयमा। प्रधानमन्त्रीले पनि त्यही हो, अर्थमन्त्रीले पनि त्यही हो, शिक्षा मन्त्रीले पनि त्यही हो, स्वास्थ्य मन्त्रीले। अहिले शिक्षा मन्त्रीले अलिकति फरक काम गर्यो भने त्यो बाहेक गृह मन्त्रालयमा पनि अहिले सरुवा कोला गर्ने, बढुवा कोला गर्ने, होइन? टेन्डर कुन लिने, कमिसन कुनमा खाने बाहेक केही काम भएको छैन। मैले त्यही भित्रकै मान्छेले भनेको, बाहिरकै मान्छेले भनेको होइन, ढुक्क हो।
रासोपाका सभापतिलाई पनि तपाईँले भ्रष्टाचारी भन्दै हुनुहुन्छ, तपाईँ त उहाँसँग हिँड्नु भएको मान्छे हो।
अनि भ्रष्टाचारी होइन भनेर प्रुफ गर्नु पर्यो नि त, जीबी राई देखाउनु पर्यो, सहकारीको छानबिन गर्नु पर्यो, ग्यालेक्सी टिभी डुबाउनु भएन, त्यसको छानबिन राम्ररी हुनु पर्यो, होइन? आफ्ना कुराहरू चाहिँ भ्रष्टाचार छानबिन नगर्ने, होइन? बुढाहरूका चाहिँ नगर्ने। अहिले सन्दीप लामिछाने जस्तो, म जस्तो, निकोलस भुसाल जस्तो मान्छे फसाउने, सन्दीपलाई फसाउने, मरालाई नफसाउने, होइन? मरालाई छोडिदिने, महेश बस्नेतलाई छोडिदिने, जीबी राई जस्तालाई छोडिदिने, अरूहरूलाई छोडिदिने, होइन? होइन, हामी जस्तालाई फसाउने, हामी जस्तालाई अनेक षड्यन्त्र गर्ने, हामी जस्तालाई दुःख दिने, यो गर्नु त पाइएन नि। हो, त्यही भएर चाहिँ म एकदम दुःखी छु। गृह मन्त्रालयदेखि चाहिँ साह्रै दुःखी छु। अहिले बन्द गरौँ है प्लिज।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। सन्दीप लामिछानेलाई न्याय दे, चोर सरकार होसियार, चोर अदालत होसियार, सन्दीप लामिछानेलाई न्याय दे, विश्वकपमा खेल्न दे, सन्दीप लामिछानेलाई न्याय दे, विश्वकपमा खेल्न दे।
भ्रष्टाचारी जेलैमा,
सन्दीप चाहियो खेलैमा,
भ्रष्टाचारी जेलैमा,
सन्दीप चाहियो खेलैमा,
भ्रष्टाचारी जेलैमा,
सन्दीप चाहियो खेलैमा।
चोर सरकार होसियार,
होसियार होसियार,
चोर सरकार होसियार,
होसियार होसियार,
उच्च अदालत होसियार,
होसियार होसियार,
उच्च अदालत होसियार,
होसियार होसियार,
चोर सरकार होसियार,
होसियार होसियार।
गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
विश्वकपमा खेल्न दे,
खेल्न दे, खेल्न दे।
सन्दीप लामिछानेलाई न्याय दे,
न्याय दे, न्याय दे।
सन्दीप लामिछानेलाई न्याय दे,
न्याय दे, न्याय दे।
सन्दीप हाम्रो शान हो,
क्रिकेट हाम्रो मान हो।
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 भ्रष्टाचारी जेलैमा,
सन्दीप चाहियो खेलैमा,
भ्रष्टाचारी जेलैमा,
सन्दीप चाहियो खेलैमा।
चोर सरकार होसियार,
होसियार होसियार,
उच्च अदालत होसियार,
होसियार होसियार।
सन्दीप लामिछाने न्याय दे,
न्याय दे, न्याय दे।
सन्दीप लामिछाने न्याय दे,
न्याय दे, न्याय दे।
चोर सरकार होसियार,
होसियार होसियार,
उच्च अदालत होसियार,
होसियार होसियार।
खेलकुद मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
गृह मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
गृह मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
खेलकुद मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
खेलकुद मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
चोर सरकार होसियार,
होसियार होसियार,
उच्च अदालत होसियार,
होसियार होसियार,
उच्च अदालत होसियार,
होसियार होसियार।
विदेशी एजेन्ट होसियार,
होसियार होसियार,
विदेशी एजेन्ट होसियार,
होसियार होसियार।
कौशल जप्पी सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
कौशल जप्पी सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
चोर सरकार होसियार,
होसियार होसियार,
चोर सरकार होसियार,
होसियार होसियार,
उच्च अदालत होसियार, कौशल जप्पी सार्वजनिक गर,
होसियार होसियार। सार्वजनिक गर, सार्वजनिक गर।
कौशल जप्पी सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
कौशल जप्पी सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
उच्च अदालत होसियार,
होसियार होसियार,
उच्च अदालत होसियार,
होसियार होसियार।
सन्दीप लामिछाने न्याय दे,
न्याय दे, न्याय दे।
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 उच्च अदालत होसियार,
होसियार होसियार,
चोर सरकार होसियार,
होसियार होसियार।
कौशल जप्पी सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
कौशल जप्पी सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
चोर सरकार होसियार,
होसियार होसियार।
गृह मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
खेलकुद मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
खेलकुद मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
खेलकुद मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
गौशाला 26 सार्वजनिक
सार्वजनिक
भारतका एजेन्टहरू होसियार,
होसियार होसियार।
भारतका न्यायाधीशहरू होसियार, पैसाका न्यायाधीशहरू होसियार, देश बेच्नेहरू होसियार, गाई खानेहरू होसियार, सन्दीपलाई न्याय दे,
होसियार होसियार। होसियार होसियार। होसियार होसियार। होसियार होसियार। न्याय दे, न्याय दे।
सन्दीपलाई न्याय दे,
न्याय दे, न्याय दे।
हाम्रो सन्दीप हाम्रो खेल,
प्राणभन्दा प्यारो छ।
हाम्रो सन्दीप हाम्रो खेल,
प्राणभन्दा प्यारो छ।
हाम्रो सन्दीप हाम्रो खेल, गौशाला 26 सार्वजनिक, गौशाला 26 सार्वजनिक।
प्राणभन्दा प्यारो।
भारतका एजेन्टहरू होसियार, भारतका एजेन्टहरू होसियार, भारतका एजेन्टहरू होसियार, न्यायाधीशहरू होसियार, गृहमन्त्री होसियार,
होसियार होसियार। होसियार होसियार। होसियार होसियार। होसियार होसियार।
गृहमन्त्री होसियार, खेलकुद मन्त्री होसियार, कानुनविद होसियार।
होसियार होसियार। होसियार होसियार। होसियार होसियार।
न्याय बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
न्याय बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
न्याय बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सन्दीपलाई न्याय दे,
न्याय दे, न्याय दे।
सन्दीपलाई न्याय दे,
न्याय दे, न्याय दे।
सन्दीपलाई न्याय दे, उच्च अदालत होसियार, प्रहरी प्रशासन होसियार,
न्याय दे, न्याय दे। होसियार होसियार। होसियार होसियार।
उच्च अदालत होसियार,
होसियार होसियार।
न्याय राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
प्रचण्ड चोर देश छोड, देवा चोर देश छोड, देवा चोर देश छोड।
हाम्रो माग पुरा गर, पुरा गर, हाम्रो माग पुरा गर, पुरा गर।
अहिले सन्दिपको न्यायको लागि यो उच्च अदालतको अगाडि हुनुहुन्छ, किन आउनु पर्यो यसरी तपाईँहरू सडकमा?
न त गर्नु न यार।
अब हामी सडकमा नआउने हो भने सन्दीप जस्ता अब निस्किँदै गरेका खेलका ती युवाहरू बिचैमा ध्वस्त हुनेवाला छन्। यिनीहरूले देशमा एउटा खेलको स्थिति नबनिसकेपछि आज जुन गिरोहरू लागेर सन्दीपलाई फसाइँदैछ, यी गिरोहरूलाई नेपालबाट भगाउनुपर्छ। यस्ता गिरोहरूले भोलि तपाईँ हामीलाई युज गरेर अझै नेपालका सुन्दर युवाहरूलाई फसाएर, एउटा देशका विशेष व्यक्तित्वहरूलाई फसाएर चाहिँ तपाईँको यो देशै धराशयमा बनाउन खोज्दैछन्। उनीहरूका चुनावका लागि यस्ता विश्वमा चलिएका युवाहरू सन्दीप जस्ता खेलाडीहरूलाई फसाएर बोराका बोरा पैसा चाहिँ यिनीहरूले कुम्ल्याएर आफ्नो चुनाव जित्नको लागि बनाइएको यस्ता एजेन्डाहरू हुन्। भारतका नागरिकहरूलाई नेपालमा खुलेआम नागरिकता दिएर यहाँ समाजसेवाको अभियान त चलाएर यी हरिलटक समाजसेवा सेवा गर्दै आएका यी भारतका दलालहरूले आज सन्दीपलाई फसाउन सफल भएका छन्। यस्ता भारतीय दलालहरूको हामीले अनुहार पटक पटक हेरिरहेका छौँ। तिमीहरूलाई हामी यहाँबाट खबरदार भन्न चाहन्छौँ।
सन्दीपलाई फसाइँदैछ भन्नु,
सन्दीपलाई फसाइराखिएको छ। सन्दीपलाई होइन, भोलि बालेनलाई पनि यिनीहरूले फसाउन सक्छ, बुझ्नुभयो? बालेनलाई पनि यिनीहरूले फसाउन जालझेल गरिरहेका छन्, बुझ्नुभयो नि? यिनीहरूले सन्दीप मात्र होइन, देशका राम्रा व्यक्तित्वहरूलाई पटक पटक फसाउने यिनीहरूले खोजिरहेका छन्। न्यायालयमा बसेका न्यायाधीशहरू हो, तिमीहरूका घरहरू यहाँ देखिरहेका छन् हाम्रा युवाहरूले। आज सन्दीपले न्याय पाएन भने तिमीहरूलाई नेपाल छोडेर भाग्नुपर्ने हुन्छ। प्रधानमन्त्रीलाई पनि म एउटा खबरदारी दिन चाहन्छु, तिमीहरूले आफ्नो स्वार्थको लागि सन्दीप लामिछानेलाई कतिमा बेच्यौ? एउटै हरिलट्टा काहीँ न काम कि थियो, गौशाला 26 भन्ने केटीलाई लुकाइएको छ। सन्दीपले बलात्कार गरेको हो कि होइन, को हो को केटी टुङ्गो छैन, उसले बलात्कार गर भनेर यो देशमा केटाको इज्जत छैन, छोरा मान्छेको इज्जत हुँदैन। हाम्रो यो आवाज हो। यदि आज यो आवाज यहाँ रोक्न खोजिन्छ, हामीलाई दमन गर्न खोजिन्छ भने हामी यो उच्च अदालत आज अहिले यति युवा छौँ, एकल फोन गऱ्यो भने टन्नै युवाहरू झिकाउन पनि सक्छौँ हामी, हामीसँग पनि क्षमता छ।
यो चेतावनी मात्र हो तपाईँहरूको।
यिनीहरूलाई हामीले आज छोडिदिएको मात्रै हो। यदि सन्दीपलाई आज न्याय दिएन, भोलिदेखि नेपाल बन्दको घोषणा हामीले युवा सरकार हाम्रो सन्दीप अभियान बचाउ अभियानले पनि हिजै माइती घर मण्डलमा उद्घोष गरिसकेको छ। र आज सन्दीप छुटेन भने पूर्व पश्चिमदेखि इलाम ताप्लेजुङ पाँचथरदेखि मेचीदेखि महाकालीसम्मका जति पनि युवाहरू छन्, युवतीहरू छन्, सारा नेपाल खेल प्रेमीहरू छन्, भोलि रास्तामा निस्केर नेपालभरि तपाईँको सडक बन्द हुनेछ। नेपाल बन्दको आह्वान यहाँ गर्न सक्छौँ हामी। र भोलि हाम्रो आन्दोलन कसले को आदेश, कसो पैसाको भरको आदेश हुन्छ यहाँ?
होइन, बढी छ न्यायालयको आदेश
कस्तो पैसाको भरको आदेश हो यो? हामी बुझ्दैनौँ यहाँ। यस्तो राम्रो केटालाई फसाउन मिल्छ? ठुलै मान्छे मात्रै कति फस्छ, सानो खोइ भयो। निर्मलाका बलात्कारीहरू आज खुल्लेआम भारतमा घुमिरहेका छन्, खोइ त्यही ठुलै मान्छेको छोरोले बलात्कार गरेको निर्मला पन्तलाई खोइ आज यिनीहरूलाई तिनीहरूलाई चाहिँ भगाउने, भागीरथीका जस्तालाई बलात्कारीहरूलाई चाहिँ तपाईँको चाहिँ भगाएर राख्ने, अनि आज हाम्रो सन्दीपलाई चाहिँ बलात्कार गर भनेर चाहिँ आज
भविष्य चाहिँ हेर्नु भएको छ कि छैन तपाईँले? जस्तै ग्रह हेर्नुभयो होला, ज्योतिषीय गुणले चाहिँ के बताउँछ?
गरिहोरी उहाँको मर्नुपर्ने एक वर्ष अगाडिदेखि नै हामीले गरिरहेका छौँ। उहाँलाई ग्रहले पनि साथ दिएको छैन। ऊ चाहिँ त्यति मात्रै नभएर चाहिँ तपाईँको चाहिँ अहिले बाहिरी गिरोहरू पनि लागेका छन्, त्यो गिरोहरूले पनि फसाउने भए।
जस्तै गिरोहमा चाहिँ को को पर्छ भनिदिनु न आज ट्याक्कै भएर।
अब नाम नसार्वजनिक गरौँ, भोलिदेखि यिनीहरू तपाईँहरूले नै देख्नुहुन्छ, भोलि यहाँ यिनीहरूको यो बोर्डर कटाएको भोलि देख्नुहुन्छ, बुझ्नुभयो नि?
जस्तै तपाईँ त गुरु मान्छे होइन,
दिन आउँदैछ। अहिले सन्दीपले 2 घन्टाभित्रमा न्याय पाएनन् भने यिनीहरू को को भाग्छन् तपाईँहरूले देख्नुहुन्छ, बुझ्नुभयो नि? अब युवा जागिसके।
शुभ छ।
तमाम म नेपालभरिका युवाहरूलाई भन्न चाहन्छु, आज तपाईँलाई भोलि तपाईँका पनि छोराहरू, तपाईँका पनि नातिहरू क्रिकेट खेल्न चाहन्छन्। ब्याट र बल लिँदै गर्दाखेरि सन्दीपलाई सम्झिन्छन्, अरे यो देशमा राम्रो खेल्यो भने त बलात्कारको यस्ता विभिन्न प्रकारको घटिया आरोप लगाएर जेलमा हालिदिन्छ भन्ने सोच भएर उनीहरूले क्रिकेटै खेल्दैनन्, फुटबलै खेल्दैनन्। त्यही भएर एउटा खेल क्षेत्रै सक्ने डिजाइन हो यिनीहरूको। यो डिजाइनमा अब तपाईँहरूले आफ्नो सन्तानलाई बचाउन चाहनुहुन्छ भने रोडमा आउनु होला। अहिले सबैजना यहाँ हेर्दै हुनुहुन्छ भने सबै आउनु होला अहिले।